यसलाई जिन्जाइभल सल्कस भन्छौँ क्या हामी। यहाँसम्मको यो यहाँ हेर्दै हुनुहुन्छ, यो भागसम्म चाहिँ यसको ग्याप नै हुन्छ, 2 mm 2 मिलिमिटर जतिको ग्यापै हुन्छ। यो बिचको भागहरूमा खानेकुराहरू अड्क्यो भने यो मजाले सफा हुँदैन। किरा लाग्नेदेखि लिएर तपाईँको यो गिजा सुन्ने, जसलाई हामी जिन्जिभाइटिस भन्छौँ होइन, अनि त्यो जिन्जिभाइटिस चाहिँ समयमै यदि उपचार भएन भने तपाईँको के हुन्छ भन्दाखेरि यहाँबाट सर्दै गएर यो हड्डीलाई पनि खियाउँछ, त्यसलाई चाहिँ हामी पेरियोडोन्टाइटिस भन्छौँ। अब त्यो हड्डी खिइसकेपछि तपाईँको यो दाँतहरू र नर्मल यो हड्डीको बिचमा ग्यापहरू आउँछ। त्यसले गर्दाखेरि अब हाम्रो के छ, खानेहरू बानी त अहिले अलिकति सफ्ट भएछ, पहिला त अलिक धेरै नै हार्डहरू खाने गर्थ्यो कुराहरू, त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ त्यस्तो समस्याहरू आउँथेन। तर अहिले सफ्ट खाने बानी भएकोले गर्दाखेरि तपाईँको खानेकुराहरू टाँसिन्छ टाँसिन्छ, भित्र दाँत र यो जुन ग्याप आएको हुन्छ त्यो बिचमा गएर पनि फस्दिन्छ। राम्ररी सफा भएन भने दाँतहरू हल्लिने होइन, दाँत दुखेर आउने त्यस्तो समस्याहरू पनि आउँछ है। अनि अर्को कुरा भनेको डेन्टल हाइपर सेन्सिटिभिटीमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि हाम्रो ग्यास्ट्रोको जुन प्रब्लमहरू हुन्छ, जस्तै जिआरडी भयो, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स भन्छौँ नि, हो त्यस बुढापाकाहरू साह्रो साह्रो खानेकुराहरू खान्थ्यो नि त। साह्रो खानेकुराहरू खाँदाखेरि च्युइङ ह्याबिट चाहिँ अलिकति दह्रो थियो उहाँहरूको, त्यसले गर्दाखेरि तपाईँको के हुन्थ्यो, सबै दाँतहरू मजाले आउँथ्यो, 32को 32 नै दाँत आउँथ्यो, ठाउँहरू पनि मजाले पुग्थ्यो। तर अहिले हाम्रो जुन खाने जुन चलन छ त्यो नरम हुँदै गएको छ। अब त्यस्तो हेर्दाखेरि अब कतिपय हामी ओपिजी भन्छौँ नि, ठुलो एक्सरे गर्न पठाउँछौँ नि, त्यो ओपिजीमा हाम्रो त्यो बुद्धि बङ्गारा थर्ड मोलरको त्यो बडै हुँदैन भनेपछि जिनले पनि रेगुलेट गरिरहेछ, युज भइरहेको छैन केही कुरा भने त्यो किन पठाउने होइन, ठाउँ नै छैन भने त्यस्तो आइरहेछ अहिले। अनि त्यसले गर्दाखेरि तपाईँको के हुन्छ, बुद्धि बङ्गाराहरूको पनि समस्या, सायद त्यो भाइलाई पनि भएको थियो है, बुद्धि बङ्गाराको समस्या आउने, ठाउँ नपुगिदिने। अब त्यति बेला चाहिँ कस्तो हुन्छ, दाँत र दाँत आउन खोजिरहेको हुन्छ, ठाउँ पाउँदैन, गिजालाई त उसले समस्या गरेकै हुन्छ, गिजा सँगसँगै दाँत लुकेर बसेको हुन्छ, गिजा र दाँत लुकेर बसेको हुन्छ, यहाँ इन्फेक्सन भइदिन्छ, त्यसलाई हामी पेरिकोरोनाइटिस भन्छौँ। एकदमै कमन हुने नर्मल।